Genius Voice.
Nepal प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागले आयोजना गरेको मातृभाषा साहित्य श्रृङ्खला अन्तर्गत यस साता चाम्लिङ भाषा साहित्य विषयमा विमर्श भएको छ। कार्यक्रममा चाम्लिङ राई भाषाका अध्येता तिलक चाम्लिङले चाम्लिङ भाषाको साहित्य विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमा चाम्लिङ भाषाको स्थिति, काल विभाजन, पाठ्यपुस्तक प्रकाशन, पत्र पत्रिका प्रकाशन, सोसल भिडियोको प्रभाव र चाम्लिङ साहित्य कृति लगायतका बारेमा चर्चा गरिएको थियो।
मातृभाषामा अब पछिल्लो चरणमा थुप्रो अवसरहरू छन्। जस्तै हाम्रा अग्रजहरूले भाषा आफ्नो भाषा बोल्न नपाएको समयमा त उहाँहरूले भाषा बचाउनु भयो, डकुमेन्टेसन गर्नुभयो र अथवा लेख्नुभयो र अहिले हामीले बोल्न पाइरहेका छौँ भने अहिले त यस्तो समय छ कि हामीलाई एकदम उर्वर समयमा छौँ हामी। हामीलाई कसैबाट पनि भाषा किताब प्रकाशन गर्न अथवा भाषा समृद्धिको निम्ति रोकटोक छैन। यद्यपि राज्यले धेरै सहयोग नगरे पनि राज्यले पनि प्रयत्न गरिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले यस्तो उर्वर भूमि छ, यो उर्वर समयमा भाषामा काम गर्यो भने थुप्रो अवसरहरू भाषाबाट हामीले निर्माण गर्न सक्छौँ। र जस्तै अर्को चुनौतीहरू पनि हामीसँग छन्। जस्तै चुनौती हामी भाषिक अभियन्ताहरूलाई नै के भन्छन् भने तिमीहरू भाषा यत्रो अभियन्ता गर्छौ, तिमीहरूकै छोरीले बोल्दैन, तिमीहरूकै श्रीमतीले बोल्दैन, तिमीहरूकै परिवारमा बोल्दैनौ भन्ने आरोप पनि हामीलाई, मलाई मात्र होइन सबैलाई आउँछ। यो एउटा हामीले खेपिरहेको समस्या पनि हो, हुन पनि हो। हामी आफै भाषिक अभियन्ता छौँ, हामी आफै भाषामा लाग्छौँ, तर हामीले हाम्रो परिवारलाई धेरै प्रमोट गर्न सकेको छैनौँ भाषाकै निम्ति। तर यो सबै सोह्रै आना ठिक चाहिँ होइन, यसरी भन्न हुँदैन हामीलाई। किनभने अहिले जति भाषामा यति समृद्धि भएको छ कि चाम्लिङ भाषामा यति सयौँभन्दा बढी कृतिहरू प्रकाशन भएको छ कि यो चाहिँ राज्यले गरेको हो त होइन नि त, यो हामीले नै गरेको हो नि त, हाम्रै समुदायले गरेको हो नि त, हाम्रै अग्रजहरूले गर्नुभएको हो नि त, हामीले नै गर्दैछौँ नि त। त्यस कारणले गर्दा तिमीहरू भाषा बोल्दैनौ, प्रयोग गर्दैनौ भन्ने होइन, वातावरण छैन नि त। अहिले पनि हामीले मेरो जस्तै मेरो छोरी अहिले 5 कक्षा पढ्छिन्, मेरो छोरीले चाम्लिङ भाषाभन्दा नेपाल भाषामा जान्दछ कि किन होला? म आफै घरमा चाम्लिङ भाषा बोल्नेछु, चाम्लिङ भाषा सिकाउँछु, तर उसले चाहिँ नेपाल भाषा जान्दछ कि धेरै, किनभने राज्यले काठमाडौँ उपत्यकामा राज्यले अथवा नगरपालिकामा राज्यले सहयोग गरेको छ कि अनिवार्य रूपमा चाम्लिङ भाषा नेपाल भाषा बोल्नुपर्छ भनेर। यसरी राज्य उपस्थित भयो भने त हुन्छ नि त। म घर मात्र उपस्थित भएर हुँदैन, राज्य भनेको ठुलो पावर हो, सत्ता भनेको ठुलो पावर हो। त्यस कारणले गर्दाखेरि भाषा समृद्धिको निम्ति जति हामीले गऱ्यौँ त्यो अथाह गरेको हो, अथवा हाम्रो समुदायले व्यक्तिगत पहलमा, हाम्रा अग्रजहरूले व्यक्तिगत पहलमा गर्नुभएको यो अथाह गरेको योगदान हो।
नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले कार्यक्रममा चाम्लिङ भाषाका अध्येता तिलक चाम्लिङद्वारा लिखित कार्यपत्र चाम्लिङ भाषाको साहित्य निकै पठनीय र स्तरीय रहेको बताउनु भएको थियो। प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य तथा साहित्य मातृभाषा विभाग प्रमुख राजन मुकारुङले मातृभाषा भनेको आफ्नै आमाको भाषा भएकाले हामी आफै जागृत हुनुपर्ने बताउनु भएको थियो।
कुलको भाषा बान्तावा अनि आमा चाहिँ चाम्लिङ भएपछि त्यो तिनवटा संवाद एकैचोटि हुन नसक्ने भएपछि खस पर्वते नै धेरै चल्ने परिवारको मान्छे पनि हो म चाहिँ। त्यही पनि तर म पछिल्लो समय आफैले धेरै मेहनत गरेँ, अध्ययन गरेँ बान्तावा भाषामा मुन्दुमहरू अध्ययन गर्दै जाँदाखेरि भाषा बोल्न सिक्दै आएँ। अनि चाम्लिङ चाहिँ निकै बुझ्छु, किनभने म 9 वर्षको भइन्जेलसम्म पनि मावलामै हुर्केको हुनाले मलाई दिक्को दिनीहरूले खालि भाषामै बोलाइरहनु भएको हुनाले म चाम्लिङ चाहिँ धेरै बुझ्छु। यति अब जानकारी गराएँ। अरू त अब हामीले सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान, अब यो मूल नारा हाम्रो छँदैछ, उद्देश्य त्यही हो। त्यही उद्देश्य अनुरूप हाम्रो साहित्य विभाग मार्फत मासिक श्रृङ्खला हामीले यो जो सञ्चालन गरिरहेका छौँ, यसमा सुरुदेखि नै यहाँहरूको उपस्थिति एकदम राम्रो छ, उत्साहजनक छ। यसको लागि हार्दिक धन्यवाद दिन्छु। हामीले यो मातृभाषाको भर्खरै हामीले धरानमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनायौँ। त्यहाँ हामीले एउटा सेसन चलाएका थियौँ, स्थानीय जनप्रतिनिधिहरूलाई मातृभाषामा के के काम गर्यौ त अहिलेसम्म भनेर एउटा सेसन चलाएका थियौँ। प्राय सबै जनप्रतिनिधिहरू बेखबर हुनुहुन्थ्यो, उहाँहरूको उत्तरबाट चाहिँ बेखबर हुनुहुन्थ्यो, उहाँहरू डरसरी पनि हुनुहुन्थ्यो।
उहाँहरूको कुरा अनुसार चाहिँ हामीले हाम्रो एउटा भाषा हुन्छ, त्यो भाषाको काम त्यहाँ गऱ्यौँ भने अरू भाषीहरूले वितण्डा मचाएर हाम्रो राजनीति नै धरापमा पारिदिन्छ भन्ने त्यो आशय प्राय वक्ताहरूको थियो। अझ अर्को कुरा त के भने अन्तर्राष्ट्रिय मातृभाषा दिवस पनि हुन्छ भन्ने कुराबाटै उहाँहरू बेखबर हुनुहुन्थ्यो। भनेपछि हामीले त्यो बहस सुनिसकेपछि मलाई चाहिँ के अनुभूत भएको हो त भन्दा हामी मातृभाषा बचाउनुपर्छ भनेर हाम्रो भाषा साहित्य संस्कृतिको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्नेहरूले चाहिँ सबैभन्दा बढी हामीले अहिले दबाब दिनुपर्ने चाहिँ स्थानीय तहमा रहेछ। स्थानीय सरकारहरूसँग हामीले बढीभन्दा बढी दबाब दिएर उहाँहरूसँग सहकार्य गरेर हाम्रा भाषाहरूलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने सन्दर्भमा चाहिँ भूमिका खेल्नुपर्ने रहेछ भन्ने चाहिँ अनुभूत भएको छ।
उक्त कार्यपत्रमाथि सहभागीका तर्फबाट बयान सिंह राई, डाक्टर सोमबहादुर धिमाल र मानबहादुर राईले पूरक विचार राख्नु भएको थियो। कार्यक्रममा मैथिली भाषामा विजेता चौधरी, बाहिङ राई भाषामा बसन्त बाहिङ राई, दुमी राई भाषामा प्रयास दुमी राईले कविता वाचन गर्नुभएको थियो।
मुदा एहि सभटाक साक्षी अछि ओ जे एखनहुँ जागल अछि, ओकरा नींद नहि होइत छैक। नदी सभक शहरक बीच रिवर भ्यू रेस्टोराँमे बैसि हम लिखि रहल छी एहि शहरक सभ्यताक कथा। नदी सभक शहरक बीच रिवर भ्यू रेस्टोराँमे बैसि हम लिखि रहल छी एहि शहरक सभ्यताक कथा, एहि घाटीक सुखाइत जा रहल दुर्गन्धित धार केर कविता।
सारी किकी गो बोक्चदुम माबोक्तिमान किकी गो हारीबुरी पास्चदुम। एम चेङमाखारी एके बमे चेङमाखारी होलोगाम झाम्चागाम मान्थिम झाम्चारो रिमालाम माआ बेक्खालाम के चिरिचामची कोमे गुइलाई लिमा चम्सम संसद खिम नुङ गुप्सा खिमरी हक्सिङ ओमे मेके इक्के पातुमरी तुमलो बक्तेलो सुमी मापोङमे मुतुकतगो बोक्चदुम हपे गुई बक्चदुम। किराती ngopsi गरे गई भुक्सोङ बया, किराती ngopsi गरे गई भुक्सोङ बया पक्सोङ बक्सोमी बुदुमरोम खोपिलुङके बार्ग धासुमाम इतिहासके तुमलो चोमतामे चोसोङ बमे आनाइ यलम्बरके खिम मेके बक्तामे इक्के सारी किकी बोकोल तुमलो गिङना खापी जम्मङ बक्ता माङती इक्के ना बोकोल ब ना तुमलो मुतुकतगो बोक्चदुम हपे गई बक्चदुम।
आउँ तेदुबेला मिम्बाक्तो ओ चुचु आ बेनुम भरत। आउँ तेदुबेला मिम्बाक्तो ओ चुचु आ बेनुम भरत। आउने चारी हेङामो छाना गोता, आउने मुनामसी हेङामो झ्याम्टे छुना गोता। खुलो बिकातुबी सिन्पो माला हल्ना गोता। ओइ तानासाहा ngam पुमालाम थासोआ, ओइ तानासाहा ngam पुमालाम थासोआ। सिक्पो माला लाङ्का बास्ना मोनो मुरी थुक्ता, ngam पुमालाम थासोआ, सिक्पो माला लाङ्का बास्ना मोनो मुरी थुक्ता। सेनबाख्नी सेनबाख्नी अब नुरु आति नुरुपो सिक्ली मिसोका मुता। सुजुक्सा हामु हामचाम्ता, सुजुक्सा हामु हामचाम्ता आउने ग्रहणम जुसो आबुरम। आख्लु मुनुम खोयो आउने चारियो माका झन् छातो। सेनबाख्नी लोदाम ख्लाप्के, सेनबाख्नी लोदाम ख्लाप्के मातन्नम व्यवस्था मिसोका ख्लाप्तो। लोदाम झन्पो झन्पोयो सियो बिचिमसिम उङ्कुपो छेन्सिहाम लात्तोका फुक्तो। चोमोलोङमापो रुडी हेङ्गा मन सेन्तो आथितानी मिसोका।
नेपाल प्रज्ञा प्रतिष्ठानले प्रत्येक महिनाको अन्तिम हप्ताको शुक्रबार विभिन्न मातृभाषा साहित्यमाथि विचार विमर्श गर्दै आइरहेको छ।
Indigenous Voice.
Nepal आदिवासी जनजाति अपाङ्ग संघले आदिवासी अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि UNCRPD र नेपालमा बनेका अपाङ्गता ऐन सम्बन्धी अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको छ। संघले यसै साता दिल्ली बजार स्थित आयोजित कार्यक्रममा संघका अध्यक्ष खड्गा सारू मगरले आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूका अधिकार समावेश गर्ने सवालमा समावेशी ढंगबाट समावेश नगरेको आरोप लगाउनुभयो।
नेपाल पक्ष राष्ट्र रहेको अन्तर्राष्ट्रिय सन्धिको कार्यान्वयन गर्ने भन्ने चाहिँ संविधानमा व्यवस्था रहेछ। त्यसो हो भने UNDRIP, ILO 169, UNCRPD हैन, सिड, सर्ड यस्ता सन्धि महासन्धि चाहिँ के हो त? नेपाल चाहिँ पक्ष राष्ट्र भएको, नेपाल चाहिँ पक्ष अथवा हस्ताक्षर प्रतिबद्धता जनाएको छ भने त्यसको कार्यान्वयन गर्छ भनिसकेपछि त त्यहाँ हाम्रो कुरा पनि त उल्लेख छ त। आदिवासीभित्र आदिवासी अपाङ्गता भएका साथीहरूको अधिकारको कुरो पनि त्यहाँ सन्धि महासन्धिमा उल्लेख छ भने त्यो कार्यान्वयन गर्ने दायित्व त नेपाल सरकारको त हो त भने त्यही व्यवस्था भएका त्यहीमा रहेको अधिकारको कुरा गर्यो भने हामीलाई के भन्छ? जातीयताको आरोप लगाएर अपाङ्गताभित्र पनि जातीयता भनेर हामीलाई चाहिँ बाहिर राख्ने काम गर्छ भने यो चाहिँ संविधान अन्तर्राष्ट्रिय कानुनको कार्यान्वयन हो वा उल्लङ्घन के हो? यहाँहरूले बुझ्नुभयो होला हैन? कार्यान्वयन गर्यो वा उल्लङ्घन भयो कसको हकमा? आदिवासीभित्र आदिवासी अपाङ्गता भएका साथीहरूको हकमा, समुदायको हकमा। अब अर्को कुरा सिडको सिफारिसमा, त्यसपछि तपाईँको यो अहिले के 19 जेनरल GR 39 मा पनि आदिवासीभित्रको महिला, महिलाभित्रको पनि अपाङ्गताको कुरो पनि त्यहाँ आएको छ भने यो कार्यान्वयन गर्नुपर्छ नि त, पर्दैन? बुझ्नु भएन? त्यस कारणले यो खालको छ भने अर्को चाहिँ के रहेछ हामीले बुझ्नुपर्ने कुरा चाहिँ नेपाल सन्धि ऐन 2047 को दफा 9 मा नेपाल पक्ष राष्ट्र रहेको अन्तर्राष्ट्रिय कानुनको हैसियत नेपाल कानुन सरह हुन्छ। अब यो महत्त्वपूर्ण कुरा है तपाईहरूले बुझ्नुपर्ने। नेपाल पक्ष राष्ट्र रहेको अन्तर्राष्ट्रिय कानुनको हैसियत नेपाल कानुन सरह हुन्छ भनेको UNDRIP, UNCRPD, ILO 169 मा उल्लेख भएका कानुनहरू, शब्दहरू, दफाहरू, धाराहरू नेपाल कानुन सरह हुन्छ। बुझ्नुभयो? अर्को कुरा अन्तर्राष्ट्रिय कानुनका प्रावधान नेपाल कानुनका प्रावधानसँग बाजिएमा बाजिएको हदसम्म अन्तर्राष्ट्रिय कानुनकै प्रावधान लागू हुन्छ भन्ने कुरा त तपाईँको नेपाल सन्धि ऐन 2047 को दफा 9 मा उल्लेख रहेछ। बुझ्नुभयो? बाजिएको हदसम्म त अन्तर्राष्ट्रिय कानुनमा जे प्रावधान छ त्यही लागू हुन्छ भन्ने त संवैधानिक व्यवस्था रहेछ, कानुनी व्यवस्था रहेछ। अब हामीले यो संवैधानिक कानुनी व्यवस्थामा विश्वव्यापी मानवाधिकार घोषणापत्रले दिएको र त्यसमा व्यवस्था भएको प्रावधानमा रहेको अधिकारको कुरा गर्दाखेरि हामी कसरी चाहिँ तपाईँको जातीयता भयो त भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ र अरूलाई पनि बुझाउन जरुरी छ।
कार्यक्रममा अपाङ्गताको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि र अपाङ्गता अधिकार सम्बन्धी नेपालका कानूनका बारे प्रस्तुति राख्नुहुँदै उहाँले आदिवासी अपाङ्ग भएका आदिवासीलाई नेपालको कानूनले सम्बोधन गर्न नसकेको बताउनुभयो। बागमती प्रदेश सामाजिक विकास मन्त्रालयको सहयोगबाट आयोजित कार्यक्रमका क्रममा राज्यले आदिवासी अपाङ्गको अधिकारका सवालमा उपेक्षा गर्ने गरेको उपस्थित व्यक्तिहरूको भनाइ थियो। यसैगरी सोही अवसरमा संघका कार्यक्रम प्रमुख हरिचन्द छन्त्यालले प्राकृतिक स्रोत साधन र निष्कर्ष सुझाव तथा अपाङ्गता ऐन 2075 का सम्बन्धमा जानकारी दिनुभएको थियो। उहाँले राज्यले प्राकृतिक स्रोतको दोहन गर्दा आदिवासी जनजाति लगायत आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूमा असर पर्ने गरेको जोड्नुभयो। राज्यको विभेदकारी नीति नियमले आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको सवालले प्राथमिकता पाउन नसकेको धारणा राख्नुभयो।
बोल्न नजान्ने हैन, भुस्तिङ रे, ढाक रे, हो, असभ्य, लेख्न पढ्न नजानेका, जड्या, जाँड खाने, होइन? यही हो आदिवासी, हो कि होइन? यही हो नि त। कि पढ्नु भएन यो कुरा? मैले मात्रै पढेछु क्यारे, होइन? यही हो हामीलाई चाहिँ हिजोको दिनमा भनेको, होइन? अनि त्यस पछाडि अलि केही गरेपछि मासिनेमा हाल्ने। कता जानु यहाँ मासिनेका ग्रुपहरू, होइन? मासिने नाटक हेर्नुभयो, कसरी मासिन्छ मान्छे भनेर, होइन? मासिने, होइन? हेर्नुहोस् है, अब यो हामीलाई चाहिँ आदिवासी भने यही हो कि जस्तो लाग्छ। अब तर अहिले हामीले आदिवासी भन्ने को हो भन्दा म हौ, म हौ भन्छ, तर आदिवासीको चाहिँ एक्ज्याक्ट परिभाषा छैन, विशेषताहरू चाहिँ उल्लेख गरिएको छ, होइन? अनि सँगसँगै हामीले प्राकृतिक स्रोत भने के भनेर चाहिँ सानैबाट पढेको चाहिँ सुन्यो भने प्राकृतिक स्रोत भने के? प्रकृतिमा पाइने वस्तुहरू, होइन? त्यही होइन, ढुङ्गा माटो, होइन, खोला नाला हो, ताल तलैया, सूर्यको किरण, हावा, वन जङ्गल, ए होइन प्राकृतिक स्रोत भने के हो? हाम्रो प्राकृतिक स्रोत भनेको के हो हाम्रो चाहिँ दृष्टिकोणमा? एउटा गाउँको मान्छेले प्राकृतिक स्रोत भने के हो भनेर कसरी बुझ्छ ल, कसले भन्ने ल भन्नुहोस् त? हिजो यहाँको चाहिँ पानी हिती प्रणाली तपाईँले यहाँ नेवारी चाहिँ उसलाई हेर्नुभयो भने त्यो किताब पढ्दाखेरि जुन हामीले चाहिँ ज्ञान प्राप्त गर्छौँ त्यो कसैले कुनै महाराजाले भनेर चाहिँ त्यो अभ्यास गरेको होइन। यहाँ कहीँ लेखेर कहीँ चाहिँ गएर चाहिँ सन्धि सम्झौता गरेर गरेको होइन त्यो। तर राज्यले के गर्छ? राष्ट्रिय निकुञ्ज चितवन, भरपाटन सिकार आरक्षण संरक्षण गर्नुपर्छ। त्यहाँ चाहिँ सबैले अतिक्रमण गरे पछाडिपट्टि के गर्छ? टिकट कटाउँछ गैँडा हेरेको, हो कि होइन? गैँडा हेरेको तिर्नुहुन्छ नि। के रहेछ त त्यसको पछाडि? स्वार्थ रहेछ नि, होइन? गजबको स्वार्थ रहेछ।
2 दिनसम्म भएको कार्यक्रममा जैविक विविधता सम्बन्धी जैविक विविधता विज्ञ कमल साम्पाङ राईले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
अपाङ्गता भएको आदिवासी दिदीबहिनीहरूको पनि सहभागिता हुनुपर्छ। यदि तपाईहरूलाई मन्जुरनाम हुन्छ भने आदिवासीहरूको महासङ्घ जति चाहिँ स्टेरिङ कमिटीमा लैजानुहोस्, टेक्निकल कमिटीमा हामी बसेर सहयोग गरिदिन्छौँ भनेर प्रष्टसँग योभन्दा अगाडिको चाहिँ प्रतिनिधिलाई यहीँ टेबलमा बोलाएर हामीले भनेको थियौँ, तर उहाँ सरुवा भएर गइसक्नुभयो। अर्को नयाँ सर आउनु भएको छ, नयाँ मन्त्री आउनु भएको छ। अब उहाँहरूलाई फेरि सम्पर्कमा राखेर हामी फेरि जानु हाम्रो चाहिँ जिम्मेवारी रहेको छ र हामी जान्छौँ। यही विशेष गरेर यो चाहिँ दुईटा स्टेरिङ कमिटी र टेक्निकल कमिटीमा हामी बसेर त्यो 1 देखि 23वटा बुँदामा बनेको विश्वको ग्लोबल फ्रेमवर्कलाई हाम्रो 95% जति चाहिँ अधिकार सुनिश्चित गर्नको लागि अहिले बल जप्ती भए पनि, बलबुत्ता प्रयोग गरेर भए पनि हामी त्यहाँ चाहिँ बस्नुपर्छ। यदि त्यसो हामीले गर्न सक्यौँ भने आदिवासी महिला, किशोरी, युवा र अपाङ्गता भएको दाजुभाइ दिदीबहिनीहरूको हक अधिकार पनि सुनिश्चित गर्दै हाम्रो लागि केही अवसरहरू पनि जुट्न सक्छ। यसको लक्ष्य तेस्रोले के भनेको छ भने 30 बाई 30, 30 बाई 30। भोलि गएर हजुरहरूलाई राज्यले कन्सल्टेसनको लागि अपाङ्गता भएको दाजुभाइहरू पनि आउनुहोस् भनेर गर्न सक्छ।
Indigenous Voice.